आज चाउमिन बनाउँदैछु मेरो छोराको लागि। तपाईहरुले पनि यसरी नै सजिलोसँगले बनाउन सक्नुहुन्छ। नानीहरूको टिफिनमा यस्तो सिम्पल बनाएर हाल्न सक्नुहुन्छ। अब म यहाँ दुईटा अन्डा फिट्दैछु चाउमिनको लागि। अब म अन्डा फ्राई गर्छु। यहाँ चाहिँ मैले दुईटा अन्डा फुटाएर चाहिँ फ्राई गर्दैछु अन्डा। अब यसरी फ्राई गरेर चाहिँ हल्का यसरी फ्राई गरेँ। अब फ्राई गरिसकेँ। अब म एउटा बटुकामा हाल्छु। अब यसमा म तेल हाल्छु। मेरो तेल खरियो। एउटा गाजर काटेको छु, एउटा सिमला मिर्च, दुईटा प्याज, तिनटा हरियो खोर्सानी, दुई केस्रा जस्तै लसुन। मलाई चाहिँ लसुन पड्काएको चाहिँ मनपर्छ चाउमिनमा। यसरी अब यो लसुन हालेँ पहिला, त्यहाँदेखि प्याज, गाजर पनि हालेँ। टेस्ट अब मेरो यो भेजिटेबलहरू पाक्यो। अब म टेस्टको लागि चाहिँ अलिकति चिनी हाल्छु, बेसी हाल्नु हुँदैन, अलिकति कम्ती टेस्टको लागि मात्र। चाउमिन हाल्नुपर्छ। सोया सस, अलिकति सोया सस हालेँ। अब भिनेगर हालेँ। सोया सस र भिनेगरले चाहिँ कलर आउँछ, राम्रो देख्छ चाउमिन चाहिँ, टेस्ट पनि राम्रो आउँछ। अब यसमा म नुन हालेँ स्वाद अनुसार। यसमा अन्डा ठाउँ लागेन तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई चाउमिन? अब दुईटा पनिर चाहिँ यसरी मिक्स गर्नुपर्छ, दोकानमा बनाएको जस्तै यसरी। ए नानी यसरी बनाउने चाउमिन
ए हेर्दा त दामी देख्दैछ, खाँदा कस्तो हुन्छ होला।
कस्तो भयो त्यो? दामी भयो। झलक्कै मेरो हातको जसको पनि मनपर्छ नि,
त्यो त हो।
मम्मीको हातको। भयो, अब चाउमिन पनि पाक्यो। अब मेरो चाउमिन भयो। अब चाहिँ म यसमा प्लेटमा हालेर सजाउँदैछु। अब म यसको माथिबाट प्याजको साग हाल्दैछु। तपाईँलाई आजको रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, फलो गरिदिनुहोस्।